एमाले पार्टीका नेताहरूले सुदन गुरुङ र बालेन शाहलाई कडा चेतावनी दिएका छन् र कडा चेतावनी दिँदै भनेका छन्, केपी ओलीलाई पक्राउ गर्ने सुदन गुरुङ र केपी ओलीलाई पक्राउ गर्ने बालेन शाहको हामी एक एक हिसाब लिनेछौँ र एक एक हिसाब किताब राख्नेछौँ र सुदन गुरुङ र बालेन शाहप्रति हामी बदला लिएरै देखाउनेछौँ र सुदन गुरुङ र जुन बालेन शाहले केपी ओलीलाई पक्राउ गरेको त्यसको एक एक हिसाब किताब हुनेछ र एक एक हिसाब किताब हामीले गरेको छौँ भनेर आज एमालेका नेताहरूले सुदन गुरुङ र बालेन शाहको कडा चेतावनी दिएका छन्। र जो हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ र हाम्रो असल र राष्ट्रिय सेवक नेता जुन केपी ओली हुनुहुन्छ र केपी ओलीलाई धरपकड गरेर हिरासतमा राखेर जेल नेल हाल्ने सुदन गुरुङ र बालेन शाहको हामी एक एक हिसाब किताब हामी राखेका छौँ र एक एक हिसाब किताब हामी उनीहरूसँग हामी लिनेछौँ भनेर आज एमालेका नेता महेश बस्नेतले भनेका छन्। र अरू एमालेका नेताहरूले पनि आज बालेन सरकारप्रति लक्षित गर्दै र सुदन गुरुङप्रति लक्षित गर्दै आज यस्तो किसिमका टिप्पणी र कडा चेतावनी दिँदै आक्रोश व्यक्त पोखेका छन्। र एमालेका नेताहरूले आज भने विष्णु पौडेल हाम्रो राम्रो मान्छे छन्, असल मान्छे छन्, तर सरकारको अराजक गतिविधि र सरकारको नराम्रो मनस्थितिको कारणले गर्दाखेरि, राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि सुदन गुरुङले हाम्रो विष्णु पौडेललाई पक्रेको र विष्णु पौडेल असल मान्छे भएको छ, असल मान्छे भएको हुन् र असल मान्छे हुन् र विष्णु पौडेललाई पक्रने सुदन गुरुङको पनि हामी एक एक हिसाब किताब गर्नेछौँ। सुदन गुरुङ भनेको विदेशी शक्तिबाट चलाएका व्यक्ति हुन् र एनजिओ आइएनजिओबाट चलेका व्यक्ति हुन् र जेनजी आन्दोलनमा धेरै नै अराजक उच्छृङ्खल गतिविधि गर्ने सुदन गुरुङ हुन् र सुदन गुरुङ भनेको टिओबीका लिडर पनि हुन् र अराजक शैलीले देशलाई तहस नहस पार्ने, देश जलाउने र देशलाई बिगार्ने र अदालत र विभिन्न किसिमका नेताहरूको घर र प्रहरी चौकी र वडा कार्यालयहरू डराउने र अराजक गतिविधिमा संलग्न सुदन गुरुङ हुन्। र सुदन गुरुङ भनेको बिचौलिया दीपक भट्टसँग पनि मिलेमत्तो उनको छ र सुदन गुरुङ राम्रो मान्छे होइनन्, यी अराजक व्यक्ति हुन् र अराजक मान्छेले एमाले प्रति हमला गर्नु यो धेरै नै नराम्रो कुरा हो र यसको मूल्य निकै ठुलो चुकाउनु पर्छ भनेर आज एमालेका नेताहरूले सुदन गुरुङमाथि खनिएका छन्। सुदन गुरुङ ठिक मान्छे होइनन्, एनजिओ आइएनजिओका उनी सदस्य हुन् र उनी टिओबीको पनि सदस्य हुन् र सुदन गुरुङले गर्दाखेरि नेपालको विभिन्न संरचनाहरू डढे र नेपाली जनताहरू दुःख पाए र अदालतहरू र सरकारी भवनहरू डढे। यो सुदन गुरुङ अराजक व्यक्ति हुन् र यो सुदन गुरुङको हामी हिसाब किताब लिएरै छाड्छौँ भनेर एमालेका नेता महेश बस्नेतले भनेका छन्। र यता बालेन शाहको पनि हामी हिसाब किताब गर्नेछौँ र हामीलाई हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई पक्रने बालेन शाह र हाम्रो विष्णु पौडेललाई धरपकड गर्ने बालेन शाह र बालेन शाहको पनि हिसाब किताब हुनेछ भनेर आज एमालेका नेताहरूले भनेका छन्। र एमालेका नेताहरूले बालेन शाहमाथि ठुलो र गम्भीर आरोप लगाएका छन्। एमालेका नेताहरूले भने कि बालेन शाह भनेको अग्रवाल परिवारहरूसँग अथवा मरवाडीहरूसँग मिलेर विभिन्न किसिमका भ्रष्टाचार र पैसाको लेनदेन गरेर र उनी धेरै नै नराम्रो तरिकाले भ्रष्टाचार गरेर अपुत सम्पत्ति कमाउने र गैरकानुनी सम्पत्ति आय आर्जन गर्ने र मरवाडीहरूसँग पैसा लिने उनी एक व्यक्ति हुन् र उनी ठिक व्यक्ति होइनन् र विदेशी दलाल हुन् भनेर एमाले पनि भनेको छ। र एमाले कडा कटाक्ष दिँदै भने बालेन शाहले भोट भनेको धेरै गद्दारी तरिकाले र धेरै नै धाँधली तरिकाले बालेन शाहले निर्वाचन जितेको र बालेन शाहकै धाँधलीको कारणले गर्दाखेरि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको धाँधलीले गर्दाखेरि बालेन शाह चुनाव जितेको र राष्ट्रिय स्वतन्त्र पार्टी आज ठुलो पार्टी आफ्नो धाँधलीको कारणले गर्दाखेरि बनेको भनेर एमालेका नेताहरूले आरोप लगाएका छन्। र एमालेका नेताहरूले भने यो सरकारको धेरै चुरीफुरी टिक्दैन र यो सरकार आफ्नै कारणले एक दिन ढल्नेछ र जनताले यो सरकारलाई फ्याल्नेछन् भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। केपी शर्मा ओलीले भने कि यो सरकार अराजक गतिविधिबाट अघि बढिरहेको छ र यो देशमा विकास र देशको निकास र देशलाई समृद्धि, नेपाली जनतालाई उन्नति र हितको शिखर र चुचुरामा हामीले पुर्याएका हौँ र नेपालको ठुल्ठुला विकासको कामहरू हामीले गरेका हौँ, तर बालेन सरकारले गरेको होइन। बालेन सरकारले त नेपाली जनताहरूलाई ललिपप देखाएर यो सरकार बनेको, बालेन सरकार बनेको र यो धेरै दिन नटिक्ने पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। र केपी शर्मा ओलीले भने यो सरकारको आयु धेरै छैन, आफ्नै कारणले यो सरकार ढल्छ र यो सरकार सकिन्छ, किनभने यो सरकारको कार्यशैली ठिक छैन। सुकुम्बासीहरूलाई दुःख दिने र भूमिहीनलाई दुःख दिने र घरबार बिन बनाइदिने यो सरकारले गतिविधि गरेको छ। यो सरकार अराजक शैलीले अघि बढिरहेको छ र हामी एमाले पार्टी जुन कुनै पनि भ्रष्टाचारको काण्डमा मुसिएका छैनौँ, तर राजनीतिक प्रतिशोध साधेर अहिले यो बालेन सरकार हामीलाई थुन्न र हामीलाई सिध्याउने खेलमा अघि बढिरहेको छ। तर पनि हामी लडे तापनि हामी झुक्दैनौँ र बालेन सरकारले हामीलाई नराम्रो बनाउनु खोजे तापनि, हामीलाई सिध्याउनु खोजे तापनि बालेन सरकारले हामीलाई सिध्याउन सक्दैन र कुनै पनि शक्तिले एमाले पार्टी र एमालेका नेताहरूलाई केही पनि गर्न सक्दैन भनेर आज केपी शर्मा ओलीले ठोकुवाका साथ दाबी गरेका छन्। र जुन भुटानी शरणार्थी काण्ड जुन छ त्यो भुटानी शरणार्थी काण्डमा जुन भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारमा एमालेको कुनै पनि हात छैन भनेर पनि केपी शर्मा ओलीले भनेका छन्। र केपी शर्मा ओलीले जुन आज भने त्यो कुराहरू आज बालेन शाहले जुन हामीमाथि आरोप प्रत्यारोप लगाइरहेका छन् र भ्रष्टाचारी एमाले अथवा भ्रष्टाचारी विभिन्न किसिमले हामीले आरोप प्रत्यारोप लगाएर एमाले पार्टीलाई सिध्याउने र एमाले नेतालाई थुन्ने र धरपकड गर्ने गतिविधि गरिरहेको छ। यो धेरै नै गलत छ, यो सही छैन। एमाले पार्टी भनेको सधैँ जनताको हित र देशको भलाइमा हिँड्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि यो पार्टीमा कुनै पनि भ्रष्टाचार र अराजक गतिविधि गर्ने नेताहरू छैनन् भनेर केपी शर्मा ओलीले भनेका छन्। र केपी शर्मा ओलीले भने यो सरकारको आयु धेरै दिन छैन, हामीलाई सिध्याउनु खोजे तापनि, हामीलाई हटाउनु अथवा हाम्रो अस्तित्व समाप्त गर्न खोजे तापनि हामी समाप्त हुँदैनौँ, हामी लडेका हौँ र हामी लडेका हौँ तर हामी मरेका होइनौँ भनेर केपी शर्मा ओलीले भनेका छन्। र हामी नेपाललाई ठुलो परिवर्तन हाम्रै कारणले गर्दाखेरि नेपालमा ठुलो परिवर्तन भयो र नेपाललाई निकै ठुलो फाइदा र नेपाली जनतालाई हामीबाट निकै फाइदा भएको छ विगतको समयहरूमा हाम्रो सरकार हुँदाखेरि भनेर एमाले भनेको छ। र एमाले भनेको छ कि हाम्रै सरकारको कारणले गर्दाखेरि देशमा ठुलो विकास र ठुलो परिवर्तनको फड्को मारेको भनेर एमाले भनेको छ। र एमालेका नेताहरू महेश बस्नेत, केपी शर्मा ओली र अरू नेताहरूले भनेका छन् कि गृहमन्त्री सुदन गुरुङ र बालेन शाहसँग हामी हिसाब किताब लिनेछौँ र उनीहरूप्रति हाम्रो सबै कुराहरू हाम्रो हुनेछ भनेर आज एमाले प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङलाई चेतावनी दिएका छन्।